वाम गठबन्धन मार्फत प्रतिनिधि सभा निर्वाचनमा झन्डै 2/3 बहुमतको हैसियत बनाउँदै नयाँ सरकारको नेतृत्व गर्न लागेको दल नेकपा एमाले बिहिबार धुम्बाराहीमा पत्रकार सम्मेलन गर्दै वर्तमान सरकारको कडा आलोचना गर्यो। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमाथि लगाइएको थुप्रै आरोपमध्ये एक थियो दीर्घकालीन अर्थ राख्ने निर्णयहरू। अध्यक्ष ओलीले आगामी सरकारले सबै निर्णय उल्ट्याइदिने चेतावनी समेत दिनुभयो।
नयाँ सरकारले यस बीचमा भएका सबै निर्णयहरूमाथि पुनर्विचार गर्ने। जो निर्णयहरू, यी निर्णय अहिले गरिएका निर्णय अनधिकृत छन्, असंवैधानिक छन्, अनुचित छन्, अनैतिक छन्, यी अनैतिक कामहरू हुन् र यस्ता कामहरूमाथि पुनर्विचार गर्ने र संविधान, कानुन र राष्ट्रका हित विपरीत भएका सबै निर्णयहरूलाई अस्वीकार गर्ने।
हुन पनि वर्तमान सरकारले ताजा जनादेशको बरखिलाफ गर्दै आर्थिक सहायताका नाममा करोडौं रकम बाँड्ने निर्णयदेखि दीर्घकालीन असर पार्ने सामाजिक सुरक्षाका कार्यक्रमहरू समेत घोषणा गरिरहेको छ। वृद्ध भत्ताको उमेर हद घटाएको छ भने भूकम्प र बाढी पीडित परिवारलाई थप 1 लाख अनुदान दिने निर्णय गरेको छ। भूकम्प र बाढी पीडितका नाममा ल्याइएको यो कार्यक्रमले राज्यकोषको 90 अर्ब खर्च हुनेछ। यस्तै सरकारले क्यान्सर, मृगौला, स्पाइनल कार्ड इन्जुरीका बिरामीलाई मासिक भत्ता दिने जस्ता सस्तो लोकप्रियताका कार्यक्रम समेत घोषणा गरेको छ। संस्कृति तथा पर्यटन, खानेपानी तथा सरसफाई, सहरी विकास, उद्योग, सूचना तथा सञ्चार, अर्थ, पशुपक्षी सहितका मन्त्रालयमा मन्त्रीहरूको ठाडो प्रस्तावमा राजनीतिक नियुक्ति भएका छन्। उपप्रधानमन्त्री कमल थापाले पार्टी कार्यकर्तालाई 21 नगर विकास समितिको अध्यक्षको नियुक्ति दिएका छन्। यसबाहेक थुप्रै निर्णयहरू मन्त्री परिषद र विभागीय मन्त्रीहरूले गरिरहेका छन्, जसलाई नयाँ सरकारको नेतृत्व गर्न लागेको दलबाट आपत्ति जनाइनु अनौठो देखिँदैन। केशवराज जोशी, काठमाडौँ।